तपाईँले अरू के के लुकाएर राख्नु भएको छ कि जति पछि भयो त्यति खतरा खतरा गाडी निकालिदिनु भएको छ तपाईँ त।
हजुर
हो, अनि यो त नयाँ गाडी जस्तो छ त सर,
सर, यो नयाँ त होइन, तर नयाँभन्दा कम छैन। कति होला?
कतिमा पाइयो सर?
कति होला? 13 मोडल गाडी 13 लाख, 15 होइन 13 लाख मनै होइन, 12 लाखमा, 12 लाखमा।
13 15 जति त पर्छ होला नि त। 13 लाखमा हो र? 12 लाखमा? आमै, 13 मोडलको गाडी 12 लाखमा।
तपाईँ मात्र आउनुहोस् क्या, राजोटोमा आउनुहोस् क्या, तपाईँले कतिमा गाडी पाउनुहोस् मलाई पनि थाहा छैन क्या सर।
साथीहरू नमस्कार, सदा झैँ आज पनि नेपालको अटोमोटिभ सेक्टरको के कस्तो छ हालखबर, के कस्ता गाडीहरू मार्केटमा अभाइलेबल छन् र के कति प्राइसमा पर्छन् भन्ने जानकारी लिएर आउने क्रममा आज हामी आएका छौँ हाम्रो राज अटो क्लब बल्खुमा है। अब यहाँ बाहिर भित्र भरि भराउ छ गाडीहरू, हामीले यहाँ बाहिर पनि हेर्न सक्छौँ। यहाँ हामीले ह्याचब्याक छ, अनि फेरि एसयुभी छ, इलेक्ट्रिक इभी पनि रहेछ यहाँ होइन। एसयुभीहरू ठुल्ठुला गाडीहरू, मिड लेभल तपाईँको बजेट रेन्जदेखि प्रिमियम गाडीहरू, सबै टाइपको गाडीहरू हामीले बाहिरबाट देखिरहेका छौँ। अब हामी भित्र जानेछौँ र गाडी सम्बन्धी जानकारी लिनेछौँ। Stay tune till the last. Sir नमस्कार हजुर,
हो नमस्ते सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
धेरै पछि आज कहाँबाट आउनुभयो सर?
हामीलाई चाहिँ यहाँ के कस्तो गाडी छ होइन, त्यो गाडी सम्बन्धी जानकारी अनि फाइनेन्स सम्बन्धी जानकारी हामी चाहिँ अटल अटो भन्ने च्यानलबाट आएको। हजुरबाट हामीले चाहिँ यहाँ गाडी भरि भराउ देखेर राज अटो क्लबमा पनि एकपल्ट हेरौँ न त, राज सरसँग चाहिँ कस्ता कस्ता गाडीहरू छन्, हाम्रो दर्शकहरूलाई मिल्ने गाडीहरू के कति छन् भनेर हामी आएको।
हजुर सर,
हामीलाई हजुरले इन्फर्मेसन प्रोभाइड गर्नुहुन्छ नि।
हजुर सर, साह्रै नै धन्यवाद सर, तपाईँले मसँग भएको गाडीहरू चाहिँ हाम्रो दर्शक सामु पुर्याउन सहयोग गरिदिनु भयो। अब म यहाँहरूलाई हामीसँग भएको गाडी एक एक गरी देखाउन गइरहेको छु। प्लिज पहिलो गाडी हेरिहालौँ। देख्नुभयो हजुरले, यो कियाको 2010, अब त्यो बेलाको बादशाह गाडी र अहिलेसम्म पनि बादशाहकै ब्रान्ड बनाउन सफल, डाइरेक्ट फ्रम कोरियाबाट आएको यो स्पोर्टेज 2010, अघि नै मैले तपाईँलाई भनिसकेँ, जुन चाहिँ अटोमेटिक अनि सनरुफ पनि, जम्मा 83,000 गुडेको, दुईजनाको नाम मात्रै फोटो भएको, एक्सिडेन्ट पूर्ण रूपमा फ्री अनि ग्यारेन्टी पनि तपाईँले पाउनुहुन्छ जम्मा 25 लाखमा।
हजुर यो के हो सर? हजुर हजुर, ओके गुड। अब अर्को कुन गाडी छ सर हामीसँग?
अर्को हामीसँग बलिनो छ सर यहाँ, यो चाहिँ 2017को अल्फा, जसमा push start button, alloy wheel, airbags, power steering, power window, automatic एसीदेखि सबै कुराले लोडेड गाडी हो।
हजुर
तपाईँले पाउँदै हुनुहुन्छ मात्र मूल्य चाहिँ 22.50मा, सिङ्गल युजर हो हजुरको, एक्सिडेन्ट त फ्री तपाईँलाई थाहा सुनिहाल्नुभयो हजुरको। अब यसमा चाहिँ 50% फाइनेन्स पनि गर्न मिल्छ हजुरको।
ल ठिक छ। अब अरू कुन छ सर हामीसँग? यहाँ एसयुभी पनि हामीले देखिरहेको छ यो त।
अब यो एसयुभीमा एकदमै राम्रो गाडी छ जुन तपाईँले हेर्नुहुन्छ 2018को इकोस्पोर्ट, कुनै बेला एक सत्र राज गरिरहेको गाडी, 2014मा नेपालमा लन्च भएको।
हजुर हजुर
यसका विभिन्न मोडलमध्ये यो चाहिँ टपको मुनि एक लेभल मुनिको गाडी हो, जुन ट्रेन 2018 सिङ्गल युजर, 55,000 मात्र ओडोमिटर रन, एक्सिडेन्ट पूर्ण रूपमा फ्री विथ ग्यारेन्टी भने तपाईँले पाउनुहुन्छ मात्र 25 लाख, त्यसमा पनि 50% फाइनेन्स, तपाईँसँग कुनै पनि गाडीसँग सट्टापट्टा त।
हजुर
यो पनि एसयुभी देखिहाल्नु भएको छ यो भेनो, अब नेपालमा एउटा यो चाहिँ मेड इन इन्डियामै हो, यो इन्डियाबाट बनेको। अब कोरियन ब्रान्ड त मलाई थाहा छँदैछ। 2023को लास्ट डेट डिसेम्बर 31मा निकालिएको, जम्मा 7,000 मात्र ओडोमिटर रन, सोरुममा 42 लाख रुपियाँ पर्ने यो गाडी अब तपाईँले पाउनुहुन्छ मात्र 37 लाख फिक्स, जम्मा 7,000 रन, 1 लाखभन्दा बढीको एसेसरी जसमा एड गरेको छ, त्यो चाहिँ अगाडिको बम्पर, पछाडिको बम्पर, बकेट फिटिङ सिटदेखि सबै कुरा लोडेड छ। यो चाहिँ हुन्डाई भेनो ई भेरिएन्ट। अर्को गाडी यहाँ अर्को पनि एसयुभी छ, तपाईँले एसयुभीको कुरा गर्नुभएको थियो। यो चाहिँ 49,000 मात्र odometer run, single user, accident पूर्ण रूपमा फ्री। हामीकामा भएको सबै गाडी यो मात्रै होइन हजुरको, तपाईँले यो गाडी चाहिँ पाउनुहुन्छ जम्मा 27 लाख, 1248 सिसी डिजेलमा, 200 mm ground clearance, push start, alloy wheel, air ब्यागदेखि सबै कुराले लोडेड, लगभग कम्प्लिट एसयुभी, राम्रै छाप बनाइरहेको।
हजुर
अब अहिले नयाँ सोरुममा 58 लाख रुपियाँ पर्छ, तपाईँलाई थाहा छँदैछ।
हजुर
यो चाहिँ जम्मा तपाईँले 27 लाखमा पाउनुहुन्छ। बादशाह गाडी देखिसक्नु भएको छ, जुन चाहिँ 2017 CRDI AWD, मतलब स्टार्ट गरेर गुड्ने बित्तिकै फोर व्हिलमा जाने, 2000 सिसी डिजेल, सिङ्गल युजर, जम्मा 47,000 मात्र रन, प्राइस चाहिँ 45 लाख। यसमा 19 इन्चको alloy wheel, touch screen, back camera सबै कम्पनी फिटेड हो हजुरको। यसमा कुनै पनि पछि एड गरेको छैन। पछि हामीले बकेट फिटिङ सिटदेखि सबै कुराहरू लगाएको छौँ।
हजुर।
तपाईँले पाउनुहुन्छ 47 लाख, त्यसमा पनि 50% फाइनेन्स, अनि तपाईँसँगको कुनै पनि गाडीसँग सट्टापट्टा त छँदैन। हजुर अब अर्को पनि एसयुभी नै छ सर, यो चाहिँ अब क्रस ओभर एसयुभी हो, जुन टोयोटा कुनै बेला नेपाली मार्केटमा अति नै बलियो छाप बनाइसकेको, विश्वमा नै, नेपाल मात्रै होइन विश्वमा नै एउटा छुट्टै ब्रान्ड, इस्टाब्लिस ब्रान्ड र विश्वमा सबभन्दा बढी सेल्स हुने कार टोयोटा।
अब हामी कुन गाडी हेर्दैछौँ सर? हजुर
नेपालमा चाहिँ यो त्यो बेलामा 53-54 लाखको गाडी भएको हिसाबमा अलिक कम सेल्स भयो, किनभने त्यसको कम्पेरिटिभली अरू अरू गाडी पनि टन्नै थियो हजुरको, त्यो हिसाबमा हो।
हजुर हजुर
अब यसको चाहिँ तपाईँले पाउनुहुन्छ जम्मा 25 लाख हामीले कोट गरेका छौँ, त्यसमा पनि डिस्काउन्ट हुन्छ हजुरलाई।
हजुर।
तपाईँको कुनै पनि गाडीसँग सट्टापट्टा छँदैछ भने 50% पनि यसमा फाइनेन्स गर्न सकिन्छ।
ल, अब के हामी सामान भारी बोक्ने गाडी हेर्ने हो सर?
भारी पनि गाडी पनि छ हामीसँग, तपाईँको यो बिजनेस पर्पजको लागि अति नै उपयुक्त गाडी हो।
हजुर,
यो चाहिँ तपाईँले 2020मा बनेको सिङ्गल ओनरसिप, 26,000 मात्र ओडोमिटर रन। तपाईँले यो गाडी पाउँदै हुनुहुन्छ जम्मा 11,50,000। आज सोरुममा 18,79,000 पर्ने यो गाडी अब तपाईँले पाउँदै हुनुहुन्छ जम्मा कतिमा त 11.5 लाखमा।
11.5 लाख।
त्यसमा पनि 50% फाइनेन्स, 1200 सिसीको यो इको कार्गो भनेपछि अब एउटा बिजनेस गर्ने साथीहरूलाई चाहिँ अति नै वरदानै साबित किनभने जस्तो कि उकालोमा पनि चढ्ने, जहाँ पनि जाने, फर्स्ट क्लास, सबै कुरामा राम्रो गाडी हो यो।
ओके, यसमा 1200 सिसीको इन्जिन होइन
अनि अर्को चाहिँ भनेको यो यस्तो टाइपको गाडी बजारमा अरू कुनै पनि छैन कि यसको कम्पेरिटिभमा।
है?
तपाईँले पनि नोट गर्नुभएको होला, यो लेभलको यति मजाले भारी बोक्ने एउटा बन्दर बढी पनि, अनि यसलाई तपाईँको मैले सुनेको छु अफिस टाइम पनि लाग्दैन भनेर, अफिस टाइम पनि नलाग्ने गाडी।
हजुर, ए हो र?
त्यो हिसाबमा चाहिँ मलाई लाग्छ this is very nice car, nice van भनौँ न, कार त के भन्नु यसलाई।
ओके, ल हेर्नुहोस् त। अब हामी के हेर्दैछौँ सर? यो फेरि
अब तपाईँको यो ह्याचब्याक
यो चाहिँ भोक्सवागनको पोलो हो,
भक्सवागनको Polo 2014 single owner, 59,000 kilometre run, single user, accident पूर्ण रूपमा फ्री तपाईँलाई भनिसकेँ। जम्मा पाउनुहुन्छ 17,50,000। यसमा पनि 50% फाइनेन्स, तपाईँसँग भएको कुनै गाडीसँग सट्टापट्टा अनि क्यास त छँदैछ। अर्को हेर्नुहोस् त यहाँ तपाईँको नेपालीहरूको लागि अति नै राम्रो गाडी हो, किनभने 53 लाख रुपियाँ कुनै बेला पर्ने यो गाडी अब तपाईँले पाउनुहुन्छ मात्र मूल्यहरू 23 लाखमा। सुन्नुभयो सर, तपाईँलाई अचम्म लागेन?
23 लाख भनेपछि प्राइस त 50% भन्दा कम, धेरै घटेछ त।
23 लाखमा 2016को RXZ plus diesel 1500 सिसीको गाडी, सायद नेपालमा आउने गाडीमध्ये एसयुभी मध्ये सबभन्दा बढी माइलेज दिने गाडी यही नै हो। अर्को पनि एसयुभी छ हजुर, एसयुभी देखा भन्नुभएको थियो, मसँग त एसयुभी नै छ। यो चाहिँ 2020को भेनु 1.2 S हो।
हजुर,
तपाईँले यो गाडी पाउनुहुन्छ मात्र 32,50,000। यसमा power steering, power window, automatic AC, alloy wheel सबै छ।
venue S 20को
20को 2020 मरुन कलरमा एकदम मजाको गाडी छ, 32,50,000।
32 लाखमा आउने भयो होइन त?
तपाईँलाई छुट छँदैछ, 50% फाइनेन्स पनि तपाईँले यसमा पाइहाल्नुहुन्छ, किन 2020 मोडलको गाडी हो। हामीसँग भएका कुनै पनि गाडीमध्ये चाहिँ 13 मोडलभन्दा माथि गाडी तपाईँले फाइनेन्स पाउनुहुनेछ।
ल, अब हामी फेरि अरू पनि गाडीहरू हेर्नेछौँ। हो, अनि यो त नयाँ गाडी जस्तो छ त सर,
सर यो नयाँ त होइन, तर नयाँभन्दा कम छैन। तपाईँले अरू पनि गाडी देख्नुभयो, मसँग नयाँभन्दा अरू पनि कम त छैन, तर यो चाहिँ अझ बढी स्पेसल, जस्तो नयाँ त्यस्तै नै अवस्थामा हो।
कुन गाडी हो सर? हजुर हजुर
तपाईँले यो पाउँदै हुनुहुन्छ मात्र मूल्यहरू 36,50,000, 2020 मोडल। तपाईँलाई एउटा कुरा जानकारी गरौँ, ब्रेजामा चाहिँ 2019 भन्दा सबै मुनिहरू डिजेल मात्रै हुन्, 2020देखि सबै माथि पेट्रोल मात्रै हुन्, 23देखि चाहिँ हाइब्रिड छन् हजुरको, तर पेट्रोल इन्जिन 1500 सिसी, यानि कि 1462 सिसीको इन्जिन हो।
हजुर,
अति नै दमदार पिकअप छ, माइलेज पनि यति नै राम्रो छ। नेपालमा मोस्ट अफ the धेरै खोजिने कार मध्येको एउटा कार यो पनि हो है sir. Single user, accident completely free with guarantee. Price सुनिसक्नु भएको छ, 50% फाइनेन्स, तपाईँसँग भएको कुनै पनि गाडीसँग सट्टापट्टा पनि छँदैछ। अब एसयुभी मात्रै देखायो भन्नु छ भने अर्को ह्याचब्याक देखाएँ मैले हजुरलाई, तपाईँलाई एसयुभी मात्रै भन्नुभयो, अब ह्याचब्याक आयो।
ल बल्ल बल्ल ह्याचब्याक देख्न पाइयो।
तर एकदमै सस्तो ह्याचब्याक 2013 मोडलको फोर्ड फिगो टाइटेनियम, तिनवटा हुन्छ यसमा, EXI, ZXI र टाइटेनियम। सुनिहाल्नुभयो, टाइटेनियम जुनमा चाहिँ alloy wheel, airbags, power steering, power window, AC सबै कुराहरू छ। अब तपाईँले पाउँदै हुनुहुन्छ मात्र मूल्यहरू कति होला?
कतिमा पाइयो सर?
कति होला? 13 मोडल गाडी 13 लाख, 15 होइन 13 लाख मनै होइन, 12 लाखमा, 12 लाखमा।
13 15 जति त पर्छ होला नि त। 13 लाखमा हो र? 12 लाखमा? आमै, 13 मोडलको गाडी 12 लाखमा।
तपाईँ मात्र आउनुहोस् क्या, राजामा आउनुहोस् क्या, तपाईँले कतिमा गाडी पाउनु तपाईँलाई पनि थाहा छैन क्या सर।
बल्ल पत्ता लाग्दैछ।
हजुर सर, है सर, हजुर
ल, हाम्रो दर्शकहरू पनि पत्ता लगाइसक्नुभयो, सस्तो राम्रो बलियो गाडीको लागि चाहिँ कहाँ आउने त भन्दा है राज अटो क्लबमा है त।
राज अटो,
ल, अब भित्र अरू पनि गाडीहरू के के छन् हामी फेरि हेर्नेछौँ।
प्लिज आउनुहोस् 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 त।
होइन, अनि यो एउटा होइन, दुईवटा होइन, तिन तिनवटा क्रेटा एकै ठाउँमा राखेर के गर्न लाग्नु भयो तपाईँले?
यो के गर्ने भन्दा नि अब सेवा दिन खोजे हो घाँस होइन, के गर्ने अब बेच्न राखेको त थाहा छैन सर।
हजुर हजुर
अब यो चाहिँ 2021को SX हो। अब ब्ल्याक भन्ने बित्तिकै अब राजाहरूले चढ्ने गाडी भन्छ होइन, तपाईँलाई पनि यो गाडी छोडेर राजा बन्नु मन लाग्यो आउनुहोस्।
हजुर, राजा चढ्ने गाडी होइन त?
अब अहिले राजाकै चलन छ हजुर, राजाकै क्रेज चलिरहेको छ होइन सर। तपाईँ पनि अब साँच्चै नै हामी कसैको राजा नभए आफ्नो राजा त हो नि, आफ्नो मनको राजा त हो नि हामी होइन।
हजुर हजुर हजुर।
त्यस कारणले आफूलाई साँच्चै नै राजा बनाउने गाडी चाहिँ यो क्रेटा सुनिसक्नु भएको छ 2021को SX। यसमा चाहिँ panoramic sunroof, dual airbags, power steering, power window, AC अनि 17 इन्चको एलोदेखि सबै कुरा आउँछ, तपाईँलाई थाहा छँदैछ। यसको मूल्य चाहिँ हामीले राखेको छौँ 55 लाख रुपियाँ, त्यसमा पनि 50% फाइनेन्स, तपाईँसँगको कुनै पनि गाडीसँग सट्टापट्टा छँदै नै छ।
एकपल्ट प्राइस फेरि भनिदिनु सर।
55 लाख जम्मा हजुर, सबै कुरामा टप टप।
55 लाखमा। ल, यो क्रेटा भयो है त, 21 मोडलको।
ल अब अर्को क्रेटा।
यो चाहिँ मसँग छ क्रेटा मध्येकै सबभन्दा टप अप्सन।
हजुर
अब यसको चाहिँ यतापट्टिको ऐना देखा गाडी चाहिँ 1500 सिसी हो, जुन 2020बाट सिसी घटेर आयो भने यो चाहिँ सुरुमा जुन 2014मा लन्च भयो इन्डियामा, नेपालमा चाहिँ 2015मा लन्च भएपछि तपाईँको 15देखिबाट 18, 19सम्म चाहिँ तपाईँको 1600 सिसी आएको हो।
हजुर हजुर
यो गाडी 1482 सिसी डिजेल डिएसएल 2016को सबसे टप डिएसएल एसएक्सओ। यसमा चाहिँ एसएक्सओमा के हुन्छ त भन्दाखेरि push start, power steering, power window, automatic AC त छँदैछ।
हजुर।
यसमा 17 इन्चको हेलो will आउँछ भने 6वटा सेफ्टी फिचरलाई एयरब्याग्स पनि आउँछ, 6वटा एयरब्याग पनि आउँछ हजुरको।
ए 6वटा एयरब्याग्स। ए ल, सेफ्टीमा चाहिँ अलिकति।
नेपालमा अहिलेसम्मकै हाइएस्ट एसयुभी सेगमेन्टमा सेल्स रेकर्ड बनिसकेको। त्यसै गरी अर्को पनि क्रेटाकै गुणगान गाउँ, हेर्नुहोस् न यहाँ राम्रो गाडीको गुणगान गाउनै पऱ्यो होइन। यो चाहिँ 2018को हो, सिङ्गल युजर, एक्सिडेन्ट फ्री, तपाईँलाई थाहा छ त्यो हाम्रो मोटो नै हो।
हजुर हजुर।
यो चाहिँ व्हाइट कलरमा 2018 SX, 42,000 odometer run, accident पूर्ण रूपमा फ्री।
यो चाहिँ डिजल हो कि पेट्रोल हो सर?
यो चाहिँ पेट्रोल छ, एसएक्स पेट्रोलमा।
पेट्रोल हो। अनि यो चाहिँ 1600 सिसीको इन्जिन भयो।
यो 1600 हो। गाडी पनि अत्यन्तै राम्रो छ। यसको राम्रो भनेको चाहिँ माइलेज हो कि सर, यो 1600 सिसीले लगभग 12, 13, 15सम्म माइलेज दिइराखेको छ।
हजुर हजुर
तपाईँले पनि यो गाडी चढेर अनुभव लिन सक्नुहुन्छ। गाडी साँच्चै नै दमदार छ।
हजुर।
गाडी हेर्दा पनि बक्सी, अब हेभी गाडी नै छ हजुरको। मलाई लाग्छ तपाईँको लागि पनि यो पर्फेक्ट सहयात्री बन्न सक्छ।
यसको प्राइस चाहिँ कति राखेका छौँ सर?
त्यो हामीले राखेको चाहिँ 41 लाख हो, त्यसमा पनि छुट फाइनेन्स सबै गर्न मिल्छ,
18 मोडलको 41 लाख होइन त?
41 लाख रुपियाँ
ल कोही यदि यो पेट्रोल क्रेटा, डिजल क्रेटा र तपाईँहरूको नयाँ मोडलको नयाँ फेस्टिभ भर्सनको अलि नयाँ सेपको क्रेटामा इन्ट्रेस्टेड हुनुहुन्छ भने सबै अप्सनहरू यहाँ आएर छानी छानी लैजान सक्नुहुनेछ।
सक्नुहुन्छ। अब अर्को पनि एसयुभी छ है सर, मलाई एसयुभी भएन भन्नुहुन्थ्यो, अर्को पनि एसयुभी छ।
हजुर। ओहो, यो त झन् खतरा गाडी देखाउनु भएको छ।
यो चाहिँ अब जिप हो है।
तपाईँले अरू के के लुकाएर राख्नु भएको छ कि जति पछि भयो त्यति खतरा खतरा गाडी निकालिदिनु भएको छ तपाईँ त।
हजुर सर, मेरो अलिकति ठाउँ सानो छ अनि गाडी धेरै भएको हिसाबमा यो भित्रभित्र लुगा राख्नु परिरहेको हो।
हजुर
मलाई एकदम ओपन स्पेसमा राख्नु मन थियो, के गर्ने सर, अब ठाउँको कन्जस्टेसनले भनौँ न।
हजुर हजुर
यो चाहिँ तपाईँले 2018को 48,000 मात्र ओडोमिटर रन, जिप कम्पास तपाईँलाई थाहा छ, त्यसमा स्पोर्ट्समा हो, 1400 सिसी पेट्रोल, टर्बोजेट इन्जिन।
हजुर।
अब तपाईँले पाउनुहुन्छ मात्र 53 लाखमा।
53 लाख।
हजुर, 43 पनि होइन, 63 पनि होइन, 53 लाखमा पाउनुहुन्छ।
यो चाहिँ कतिको हुनु? 18को? हजुर।
1 करोड 12 लाखको गाडी हो।
आमाम, सुरुमा आउँदा 1 करोड 12 लाख थियो यसको।
हजुर,
अब त्यस्तै अब हामी अर्को कुन गाडी हेर्दैछौँ सर?
यो चाहिँ अब तपाईँले मलाई ह्याचब्याक पनि होइन, सेडान पनि होइन, यो ह्याचब्याक र सेडानको बिचको सिटी सेडान 2021को ब्रान्ड सुनिहाल्नुभयो, हुन्डाई औरा, 1200 CC petrol engine, dual airbag, power steering, power window, back camera, sensor अनि तपाईँको येल्लो will पनि।
हजुर हजुर। यो चाहिँ हुन्डाईको औरा।
अब तपाईँले औरा तपाईँले पाउने मूल्य चाहिँ जम्मा 27 लाख रुपियाँ।
ओके।
आज बजारमा 40 लाख पर्ने गाडी अब तपाईँले पाउनुहुन्छ मात्र 27 लाखमा। डिस्काउन्ट गर्न मिल्ने कुरा हामी गरिहाल्छौँ। अर्को गाडी छ मसँग, हेर्नुहोस् त है, भारी पनि गाडी जुन 2018को गाडी एकदमै राम्रो छ।
हजुर।
गाडी सिङ्गल युजर हो, 42,000 मात्र रन छ।
यो चाहिँ पिकअप होइन त सर?
पिकअप डिम्याक्स हो यो हजुरको, एसक्याप इसुजु, अब जापानिज ब्रान्ड तपाईँलाई थाहा छ, 93 इयर्स लामो हिस्ट्री बोकेको कम्पनी सर।
हजुर हजुर हजुर
यो गाडी चाहिँ तपाईँको आएको पनि धेरै भइसक्यो, 2002मा फर्स्ट टाइम आएको हो।
हजुर
यो अलिकति मोडिफाई भएर यस्तो चाहिँ तपाईँको पछि यसको अब सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन हुँदै आएको गाडी हो हजुरको यो।
हजुर।
तर लामो समयदेखि बजारमा उपस्थित जनाइसकेको छ यो गाडीले होइन सर।
यसको प्राइस कति राखेको छ सर हामीले?
यसको प्राइस चाहिँ तपाईँलाई हामीले 26 लाख राखेको छौँ, त्यसमा पनि केही पैसा घट्न मिल्छ अनि 50% फाइनेन्स पनि छँदैछ।
हजुर। अब हामी अर्को के हेर्दैछौँ सर?
अर्को हामीसँग गाडी छ सेन्ट्रो। सेन्ट्रो भन्ने बित्तिकै तपाईँलाई थाहा छ, यो सेन्ट्रो भन्ने बित्तिकै अब हुन्डाईलाई हुन्डाई बनाउन सफल नेपाली मार्केटमा त अब सेन्ट्रोले नै हुन्डाईले चिनाएको हो।
हजुर
पहिला तपाईँलाई थाहा छ एपको र लक्ष्मी दुइटा थियो हजुरको, अब पछि एपको हट्यो लक्ष्मी मात्रै आयो। अब नेपाली मार्केटमा एक सत्र राज गर्न सफल, अब रेट पनि लगभग लगभग घट्दै नघट्ने गाडी।
हजुर
फर्स्ट टाइम 2000 भन्दा पनि अगाडि 1998मा प्रेजेन्ट भएर 2004देखि अलि नयाँ सेप, 9देखि भित्रको अलि नयाँ सेप र 15मा बन्द भएर फेरि 18देखि 22सम्म आएको।
हजुर
त्यसमा पनि तपाईँको टप अप्सन, यसमा इरा, म्याग्ना र स्पोर्ट्समध्ये यसभन्दा टप स्पोर्ट्समा हो, जसको मूल्य चाहिँ तपाईँले पाउनुहुन्छ जम्मा हजुरले 20,50,000, 2019मा बनेको 20,50मा।
हजुर।
Airbag, power steering, power window, 4 power window सबै कुराहरू यसमा लोडेड छ।
अझ सहरी वातावरणलाई त एकदमै बेस्ट सुटेबल गाडी होइन त सर?
हजुर सर,
धेरै माइलेज दिने। ल 19 मोडलको गाडी जम्मा 21.5 लाखमा।
20.5 लाख।
20.5 लाख। ए सरी, धेरै भनेछु।
तपाईँले 50,000 बढी नभन्नु न यार तपाईँ।
ल सरी सरी।
त्यसो भने मेरो हाम्रो जाने भगवान् रूपी कस्टमरहरूलाई बढी रेट भनेर भएन नि सर। अर्को गाडी छ हामीसँग,
अनि यहाँ हामीले यो के हो, मैले हतपत्त बाहिर नदेखिने यो गाडी पनि छ, यो के गाडी हो सर?
यो गाडी छ सर, लगभग 100 पिस प्लस छ हजुर यो गाडी।
हजुर
यो सिटी स्पिड भन्ने गाडी हो। यसको चाहिँ एकचोटि फुल चार्ज गर्दा 120 किलोमिटर रेन्ज दिन्छ।
हजुर,
यो सोरुममा 20 लाख रुपियाँ पर्ने गाडी अब तपाईँले पाउनुहुन्छ जम्मा 8 लाख रुपियाँमा।
8 लाख रुपियाँमा। यो कति मोडलको छ?
हजुर, यो 2020को, तर जम्मा 17,000 मात्र रन। यसको नामै सिटी स्पिड हो।
ए हजुर,
यो चाहिँ अब जिआइएन भन्ने कम्पनी, चाइनिज कम्पनी हो। यो गाडी पनि मलाई लाग्छ हामी नेपालीलाई सस्तो मूल्यमा एउटा गाडी चढ्ने साथीहरूलाई चाहिँ अति नै वरदान। मनरुफ पनि छ,
ए मुनरुफ पनि छ।
मनरुफ पनि छ, एसी पनि छ, ब्याक क्यामेरा छ, सेन्सर छ, तपाईँको डिआर लाइट छ, एभ्रिथिङ छ गाडीमा। छ नि इभी चढ्दाखेरि भोलि भविष्य छैन, यो छैन, ऊ छैन भन्ने साथीहरूलाई चाहिँ यो गाडी चढ्नुहोस् न, गयो त्यो 8 लाख जाने हो, ठुलो गाडी चढेर 20 लाखमा किन घाटा हुनुहुन्छ? इभीको अनुभव पनि हुन्छ होइन, चार्जिङको अनुभव पनि हुन्छ, सबै कुराको अनुभव पनि हुन्छ।
हजुर,
तपाईँलाई मात्र
ठिक छ ल, त्यो पनि अप्सन यहाँ अभाइलेबल छ होइन त सर?
8 लाख। सुन्नु भएको छैन हजुरले?
मजाले ल। अर्को पनि इभी गाडी कस्तो छ, के हो सर यो चाहिँ?
त्यो चाहिँ नेपाली माटोलाई अति नै वरदान साबित गाडी भन्छु म। अब कति साथीहरूले मन पराउनु पनि हुन्न होला, कति साथीहरूले मन पनि पराउनु हुन्छ। नेपाली मार्केटमा 8700 प्लस पिस बेचिसकेको, 2019देखि नेपाली मार्केटमा तपाईँ हामीसँग सङ्घर्ष गरिरहेको।
हजुर हजुर
अहिले नयाँ K3 भनेर आउँछ गेम चेन्जर, यसमा चाहिँ धेरै भेरिएन्टहरू आउँथ्यो।
हजुर
यो भेरिएन्ट मध्येका सबभन्दा top
हजुर, black edition।
black edition Tata Nexon LUX dark edition, जसमा sunroof, dual airbag, power steering, power window, yellow व्हिलदेखि सबै कुराले लोडेड।
यो कति मोडलको सर?
यो 2023को 22,000 मात्र odometer run, single user, accident free with guarantee. अब तपाईँले पाउनुभयो कतिमा थाहा छ तपाईँलाई?
कतिमा सर?
34 lakhs जम्मा।
34 लाखमै?
अलिकति थोरै बजेटमा इभी गाडी चढ्छु भन्नेलाई पनि यो पनि गाडी राम्रो हुनसक्छ, किनभने बजारमा आज 60 लाखभन्दा मुनिका यो लेभलका कुनै पनि गाडीहरू छैन।
भनेपछि भोलि पार्ट्सहरू नपाउला भन्ने चाहिँ जनता केही भएन होइन?
टेन्सनै छैन, टेन्सनै छैन।
ल ठिक छ ल। यदि कोही चाहिँ इभीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो गाडी पनि अभाइलेबल छ।
हजुर,
तपाईँहरूको 23 मोडलको
2023को।
फ्रेस कन्डिसनको टाटा नेक्सन इभी है त, टप भेरिएन्टको।
हजुर,
ल धेरै धेरै धन्यवाद हजुरलाई। यति नै हो कि हामीसँग अब के छ?
अब यति नै हो। तपाईँलाई यति दिन जेलसम्म हाम्रो भिडियो हेर्नुभएकोमा म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो स्नेह, तपाईँहरूको यो प्रेम आगामी भिडियोहरूमा पनि पाइन्छ भन्ने पूर्ण आशा लिएको छु भने अझ बढी माया चाहिँ तपाईँ जबसम्म यहाँ हुनुहुन्छ तब मात्रै हामीले पाएको फिल गर्नेछौँ। त्यसको लागि चाहिँ हजुर आउनै पर्ने ठाउँ सुनिसक्नु भएको छ, राज अटो, कलङ्की र सानेपाको बिचमा, सँगै बनाड कलेज, यतापट्टि पुरानो एमाले पार्टी कार्यालय, ठ्याक्क रिङ रोडकै हाइटमा डाँडामा हो।
क्लब। ल तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। हामी फेरि फेरि पनि तपाईँको सोरुममा चाहिँ कुन कुन गाडीहरू चेन्ज भइरहेको छ, स्टकमा नयाँ गाडीहरू के के लिएर आउनु भएको छ, कुन कुन रेटमा ल्याउनु भएको छ भनेर फेरि हामी जानकारीको लागि आउनेछौँ। तबसम्मको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much sir है, मलाई हामीसँग भएका गाडीहरू हाम्रो दर्शक सामु पुर्याउन एउटा चाहिँ प्रयास गरिदिनु भएकोमा thank you so much.
हस् त, धन्यवाद।
हस्।